This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छु कार्यक्रम हामी समग्र देशको न्याय प्रणालीको बारेमा, न्यायालयको बारेमा, सर्वोच्च अदालतको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो देशमा इतिहासमा पहिलो पटक सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध किन न्यायाधीशहरूले मोर्चाबन्दी कसे, के कारणले प्रधान न्यायाधीशले बोलाउनु भएको फुल कोर्टको बैठकमा किन न्यायाधीशहरू सहभागी भएनन्, किन बहिष्कार गरे? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशको सर्वोच्च अदालत आज विवादमा छ, घेराबन्दीमा छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब छ, तर उहाँले राजीनामा नदिने निष्कर्ष निकाल्नु भएको उच्च सूत्रले जानकारी दिएको छ र उहाँले भन्नुभएको छ अहिले म राजीनामा दिन्न, जस्तो सुकै परिस्थिति आए पनि म सामना गर्छु भनेर प्रधान न्यायाधीशले भनेको कुरा बाहिर आएको छ। यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले के गर्नुहोला? बारले पनि राजीनामा माग्यो, सर्वोच्च बारले पनि माग्यो र प्रधान न्यायाधीश भर्सेस न्यायाधीश हाम्रो देशमा सर्वोच्च अदालतमा आज देशभरि दिनभरि नै यसबारेमा चर्चा परिचर्चा र बहस जारी छ। के गर्नुहोला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले? साँच्चीकै अहिले राजीनामा दिनुहोला दबाब दिने बित्तिकै? उहाँले भन्नुभएको छ अब अदालतमा एउटा महत्त्वपूर्ण सुधार गर्छु, चमत्कारी गर्छु। त्यो सम्भव छ? उहाँको नेतृत्वमा अब सर्वोच्च अदालत अगाडि बढ्न सक्छ? र हाम्रा देशका विभिन्न तह तबकामा यतिखेर बहस सुरु भएको छ। साँच्चीकै अदालतलाई सुधार्नुपर्छ, न्याय प्रणालीलाई सुधार्नुपर्छ, न्यायालयलाई सुधार्नुपर्छ, जनमुखी बनाउनुपर्छ, जनताको चाहना अनुसार काम गर्नैपर्छ। न्याय सम्पादन हाम्रो देशमा कमजोर छ, त्यो कुरा हामीले बारम्बार भनेका छौँ। तर अहिले आएर प्रधान न्यायाधीशमाथि सबै पक्ष लाग्नुको कारण के हो? आधार के हो? साँच्चीकै उहाँले कहाँ गल्ती गर्नुभयो? किन एक्कासी सबै कुराहरू छत्ता छुल्ल भएर बाहिर आयो, विस्फोटन भयो? के कारणले आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा खुलासा गर्दैछौँ। न्याय प्रणालीको बारेमा, प्रधान न्यायाधीशको बारेमा, न्यायाधीशको बारेमा, बारको बारेमा, सर्वोच्च बारको बारेमा विभिन्न तह तबका जनताहरू अथवा दलका नेताहरू के भन्छन् आज हामी लगातार बहस गर्नेछौँ। अहिले आएर साँच्चीकै दबाब दिने बित्तिकै प्रधान न्यायाधीशले राजीनामा दिँदाखेरि अदालतमा के होला? फेरि प्रश्नहरू पनि उठान भएका छन्, नभएका होइनन्। तर उहाँले अब राजीनामा दिनुको विकल्प छैन भनेर किन बारले भन्यो? बारले आज निर्णय गरेको छ, भित्री रूपमा बाहिर आएको छैन, तर पनि भोलि निर्णय गर्ने भनेर बारका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले बताइरहँदाखेरि अहिले आएर बार फेरि किन राजीनामाको पक्षमा गयो? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी देशको राजनीति विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसभित्र विवाद छ। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा द्वन्द्व छ। एक आपसमा महाधिवेशन सार्न चाहनुहुन्छ पार्टी सभापति शेरबहादुर देउवा। उहाँ मङ्सिरमा महाधिवेशन गराउने पक्षमा हुनुहुन्न, उहाँ निर्वाचनपछि महाधिवेशन गराउने तयारीमा जुट्नु भएको छ र अर्ली इलेक्सन गराउने र अनि मात्रै कङ्ग्रेसको 14औं महाधिवेशन गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति छ। तर वरिष्ठ नेता रामचन्द्र पौडेलले भन्नुभएको छ मङ्सिरमै महाधिवेशन हुनुपर्छ र म हुँ साझा उम्मेदवार। साँच्चीकै रामचन्द्र पौडेललाई सबैको समर्थन छ त? त्यो समूहको समर्थन छ त? शशाङ्क कोइरालाको, प्रकाशमान सिंहको? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। कृष्णप्रसाद सिटौलाको, शेखर कोइरालाको, विमलेन्द्र निधिको। अब के होला कङ्ग्रेसभित्र?
एक आपसमा द्वन्द्व छ, त्यहाँ रस्साकस्सी छ, विवादहरू छ। नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी आज साँच्चै लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढेको छ। नेपालको इतिहासमा कङ्ग्रेसले समयमा महाधिवेशन गर्न सकेन। किन गर्न सकेन? कङ्ग्रेस कहाँ चुक्यो? कङ्ग्रेसका कमी कमजोरी के छन्? आजको कार्यक्रममा हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको भोलि हुने नगर अधिवेशनको बारेमा पनि चर्चा गर्दैनौँ। देशभरिको नगरपालिकामा भोलि एमाले अधिवेशन गर्दैछ, त्यसबारेमा हामी धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। र आज हामी प्रचण्डको बारेमा पनि धेरै चर्चा गर्न चाहँदैनौँ। देशको राजनीति विषयवस्तुमा हामी त्यति गहिराइमा गएर समीक्षा गर्न चाहँदैनौँ। आज प्रदेश सरकारको बारेमा पनि हामी त्यति खुलस्त पार्न चाहँदैनौँ। प्रदेश सरकारहरू पनि यतिखेर कमजोर भएका छन् र गठबन्धनभित्र पनि विवादहरू छ, नभएको होइन। एक नम्बर प्रदेशमा को मुख्यमन्त्री बन्ने बारेमा माधव कुमार नेपालको पार्टी र नेपाली कङ्ग्रेस बीचमा विवादहरू छ, नभएको होइन। एकीकृत समाजवादी पार्टीले मुख्यमन्त्री पाउनुपर्छ भनेर भनेको छ एक र बागमतीमा, तर त्यहाँ पनि विवाद छ, कर्णालीमा पनि विवाद छ, सुदूरपश्चिममा पनि विवादहरू सुरु भएको छ। त्यसबारेमा आज हामी चर्चा गर्न चाहँदैनौँ। गठबन्धनभित्रै ठुलो समस्याहरू खडा भएको छ, हामी आज त्यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी जनताको बारेमा, अदालतको बारेमा, न्याय प्रणालीको बारेमा, साँच्चीकै हाम्रो देशको न्यायमूर्तिको बारेमा आज हामी विशेष खुलासा गर्छौँ, लगातार बहस गर्नेछौँ। साँच्चीकै अब दलहरूले के गर्लान् त? गठबन्धन दलले के गर्ला त? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि जसरी परमादेश जारी गर्नुभयो प्रधान न्यायाधीश लगायत 5 जना वरिष्ठ न्यायाधीशहरूले, अहिले आएर उहाँहरूको बिचको विवादको जड के हो त? के कारणले यो विवाद बाहिर आयो? यसका पछाडिका पात्रहरू को को छन्? अदालतलाई प्रभावित पार्न चाहने, अदालतलाई सिद्ध्याउन चाहने, अदालतलाई साँच्चीकै सफल बनाउन चाहने कि अथवा असफल बनाउन चाहने? हाम्रो देशमा अहिलेसम्म अदालतप्रति जनताको ठुलो सम्मान छ, आस्था छ। त्यो आस्था टुटाउन चाहने र न्याय प्रणालीलाई साँच्चीकै न्याय क्षेत्रलाई तहस नहस पार्न चाहने शक्तिहरू अब हाम्रो देशमा देख्न थालेको हो त? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल बारका पूर्व उपाध्यक्ष र अधिवक्ता टीकाराम भट्टराई हुनुहुन्छ। टीकाराम भट्टराईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँ खुलेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा किन लाग्नु भन्नुहोस् त? आजको दिनमा जनता जान्न चाहन्छ, बताउनुहोस् त।
यसरी पर्सनलाइज नगर्नुहोस् होइन, म होइन र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा पनि होइन। हाम्रो अभियान सँगै अभियान छ। लिगल कम्युनिटीमा धेरै मान्छेहरू छौँ, पूर्व प्रधान न्यायाधीश छन्, न्यायाधीश छन्, वकिल छन्, वरिष्ठ अधिवक्ता छन्, बारका पूर्व पदाधिकारीहरू छन्। हाम्रो प्रधान न्यायाधीशसँगको व्यक्तिगत रिसिबी, उहाँको अनुहार मन नपरेर, उहाँले हाँसेको बोलेको मन नपरेर होइन, न्यायपालिकाको स्वतन्त्रता, गरिमा र प्रतिष्ठा बचाउनका लागि र स्वयं अहिलेको बहालवाला सम्मान्य प्रधान न्यायाधीशलाई पनि थप क्षति हुनबाट जोगाउनका लागि हामी एउटा अभियानमा छौँ।
होइन, तपाईँहरू अभियानमा लाग्नु भएको छ, रातारात तपाईँहरू बैठकमा बसिरहनु भएको छ, गोप्य भेलामा हुनुहुन्छ र प्रधान न्यायाधीशलाई जसरी भए पनि अदालतबाट बहिर्गमन गर्नुपर्छ भन्ने तपाईँहरूको योजना रणनीति छ, त्यो सफल हुन्छ?
कुनै गोप्य भेला छैन, बहुत खुलमखुल्ला मिटिङहरू छन्, बैठकहरू छन्, बारको भवनमा भएका छन्, बाहिर कहीँ भएका छैनन्, खुलमखुल्ला कुराकानी भएका छन्। गोप्य गर्नुपर्ने आवश्यकता पनि छैन, यो व्यक्तिगत कुरै होइन। र मैले अघि पनि भने कि हाम्रो चासो र सरोकार भनेको नेपालको स्वतन्त्र न्यायपालिकाको गरिमा रहन्छ कि रहँदैन, न्यायालयप्रतिको जुन जनास्था छ त्यो जनास्था कायम रहन्छ कि रहँदैन, जनताले अदालतमा गएर न्याय पाउँछु भन्ने जुन भावना छ त्यो भावना मर्छ कि भन्ने चिन्ता र सरोकार मात्रै हो ऋषिजी, न व्यक्तिगत।
होइन, तपाईँहरू आग्रह पूर्वाग्रह राखेर काम गरिरहनु भएको छ भन्ने आरोप छ नि।
भन्नुहोस् न, 1 2 3 4 ल्याउनुहोस् त।
जस्तो अहिले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ, किन राजीनामा भन्नुहुन्छ?
त्यो व्यक्तिगत आग्रह पूर्वाग्रह
के का लागि राजीनामा दिने प्रधान न्यायाधीश? ल बुदागत भन्नुहोस्, 1 2 3।
होइन। अहिले हामीले भनेको समग्र यो न्यायपालिका जोगाउनुपर्छ भन्ने अभियानमा लागेका कानुन व्यवसायी, पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरूको चार पाँचवटा कुरा छन्। हेर्नुहोस्, नम्बर 1 कुरा, वर्तमान प्रधान न्यायाधीशले आफ्नै सहकर्मीहरूसँग विश्वास गुमाउनु भयो। देख्नुभयो
कसरी विश्वास गुमाउनु हो प्रधान न्यायाधीश सहकर्मीसँग?
हिजो र आज घटना तपाईँले देखिहाल्नुभयो। अदालतमा उपस्थित भएका उहाँदेखि बाहेकका सम्पूर्ण न्यायाधीशहरूले उहाँले बोलाएको बैठकमा पनि सहभागी भएनन्, उहाँले तोकेको कज लिस्टमा पनि आज मुद्दा हेर्न बसेनन् र औपचारिक रूपमा उनीहरूले भोलि 11 बजे प्रधान न्यायाधीशलाई भेटेर अब तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर सुझाव दिँदैछन्। यसको अर्थ उहाँ आज
त्यो अधिकार छ न्यायाधीशहरूलाई प्रधान न्यायाधीशको राजीनामा माग्ने?
राजीनामा भन्ने शब्द त्यहाँ प्रयोग भएको छैन, तर उहाँहरूले मार्ग प्रशस्त भन्ने शब्द प्रयोग गर्नुभएको छ। अधिकार भने
मार्ग प्रशस्त भनेको नि राजीनामा नै हो नि टिकाराम भट्टराईजी।
मार्ग प्रशस्तभित्र के के पर्छन् त त्यो उहाँहरूले खुलाउनु भएको छैन, राजीनामा हो कि अरू नै हो कि। तर तपाईँले भन्नुभयो के भने त्यो अधिकार छ कि छैन भन्दा उहाँहरूले पनि व्यक्तिगत रूपमा चोलेन्द्र शमशेर राणाको विरोध गर्नुभएको होइन। उहाँको कार्यकालमा र पछिल्लो अवधिमा जे जस्ता घटनाहरू भए तपाईँ कारण सोध्दै हुनुहुन्थ्यो। कारण नम्बर 1 मैले भने उहाँले सर्वोच्च अदालत र आफ्नै सहकर्मीहरूको विश्वास गुमाउनु भयो, 1। 2, उहाँले लामो समयदेखि विचाराधीन रहेका र आफ्नो स्वार्थ गाँसिएका मुद्दाहरू हेर्नु भएन, पन्छाउनु भयो, 2। 3, कार्यपालिकाको तर्फबाट असंवैधानिक रूपमा ल्याएको अध्यादेशको आधारमा संवैधानिक परिषदको बैठक बसेर उहाँका नजिकका मान्छेलाई नियुक्ति गर्नुभयो। कतिपयको त योग्यता, क्षमता र पर्फर्मेन्स समेत नभएका मान्छेहरूलाई नियुक्ति गर्नुभयो, 3। 4, उहाँले विभिन्न मुद्दाहरू कुन न्यायाधीश कहाँ कुन मुद्दा तोक्ने भन्ने कुनै पारदर्शी आधार र मापदण्ड बारम्बार बारले माग्यो, हामी लिगल कम्युनिटीले माग्यौँ, त्यो आधार र मापदण्ड दिन सक्नु भएन र सन्देहास्पद मुद्दाहरू, विवादास्पद मुद्दाहरू उहाँका निश्चित मानिसहरूलाई मात्रै राखेर मुद्दा तोक्नुभयो। आज हेर्नुभयो ती मानिसहरूले पनि उहाँलाई छोडिसके। 5, मैले कारण नम्बर 5 भने। यस्ता कारणहरू छन् जसले न्यायपालिकालाई निरन्तर विवादमा लिएर आयो।
टिकाराम भट्टराईजी, तपाईँ नै हो सुशीला कार्कीलाई महाभियोगको प्रस्ताव दलहरू ल्याउँदाखेरि चोलेन्द्र शमशेर जवहराले खेल्नुभएको भूमिकाको प्रशंसा तपाईँले गरे हो त्यतिखेर?
बिल्कुल
तपाईँहरूले स्वागत गरेको हो, उहाँलाई प्रधान न्यायाधीश बनाउन तपाईँहरूले सपोर्ट गरेको हो बारले।
बिल्कुल यो
अहिले आएर तपाईँहरू एकाएक छिन रातारात किन युटर्न हुनुभयो क्या? मेरो प्रश्न त्यहाँनिर हो, किनभने अहिले नै तपाईँको प्रधान न्यायाधीशले के चाहिँ यो देशको लागि खराब गर्नुभयो, कुन चाहिँ काममा भन्नुहोस् त?
होइन, रातारात र एकाएक
1 2 3 होइन, यो कुरा भन्नुभयो, यो त पहिल्यै आएको कुरा हो नि त, अहिले आएको कुरा हो र यो कुरा
मैले पाँचवटा कारण, मैले पाँचवटा कारण होइन, पछिल्लो अवधिमा यो पाँचवटा कारण त छँदै थिए। पछिल्लो अवधिमा उहाँले कार्यपालिकासँग हिस्सेदारी, संवैधानिक नियुक्तिहरूमा हिस्सेदारी त लिनुभएकै थियो, अहिले मन्त्रीमा पनि हिस्सेदारी लिनुभयो र यो प्रकरणबाट विस्फोटन भयो। उहाँको समग्र कार्य सम्पादनको विस्फोटन आजभन्दा करिब 13 महिना अगाडि, 14 महिना अगाडि रञ्जन कोइरालाको प्रकरणबाट सुरु भएको थियो र मैले तपाईँको रेडियोमा पनि भनेको छु कि रञ्जन कोइरालाले जसरी आफ्नो श्रीमतीलाई क्रूर ढङ्गले हत्या गर्नुभयो, प्रधान न्यायाधीश समेतको इजलासले उहाँको कैद कट्टा गरिदियो र त्यसको विरुद्धमा देशव्यापी आन्दोलन भयो। त्यति बेला त ऋषिजी हामीले सम्मान्य प्रधान न्यायाधीशलाई रेस्क्यु गऱ्यौँ। हामी न्यायपालिका शुद्धिकरण अभियान र बार एसोसिएसनले त्यो आन्दोलनको लाई टेकअप गरेर लिडरसिप लिएर जुडिसियरीभित्र नल्याएको थियो भने उहाँ सडकबाट फ्याँकिनुहुन्थ्यो। देशभरि उहाँका विरुद्धमा नारा जुलुस लागेका थिए नि, माइतीघर मण्डलामा दशौँ हजारको जुलुस निस्केको थियो नि। हामीले यो न्यायपालिकाभित्रको कुरा न्यायिक प्रक्रियाबाट टुङ्गिनुपर्छ, प्रधान न्यायाधीश र सर्वोच्च अदालतलाई हमला गर्नु हुँदैन भनेर त्यो आन्दोलनलाई हामीले जुडिसियरीभित्र लिएर आयौँ र उहाँको रेस्क्यु गऱ्यौँ। तर त्यही मुद्दा तत्काल महान्यायाधिवक्तासँग सहमति भयो, पुनरावलोकनको निवेदन हाल्ने, पुनरावलोकन भयो, निस्सा भयो। तर त्यही मुद्दा स्वयं सर्वोच्च अदालतले 3 पटकसम्म पेशी स्थगित गरिदियो। रञ्जन कोइराला त जेलबाट छुट्नु भयो नि। यो जनताले सम्झिरहेका छैनन् र त्यसैले यो कुरा उहाँले बिर्सनु भयो। त्यसले गर्दाखेरि त्यहाँबाट सुरु भएको आज मन्त्रीमा भागबन्डा माग्नेसम्म आउँदाखेरि
होइन। मन्त्रीमा भागभन्डा मागेको कुरा सही हो र सत्य हो र?
होइन, यो
प्रधानमन्त्री भनिरहनु भएको छ मैले आफै बनाएको हमाललाई मन्त्री, गजेन्द्र हमाल उहाँ कङ्ग्रेसको नेता हो, पुरानो कार्यकर्ता हो, प्रधान न्यायाधीशको कुनै भूमिका छैन भनेर प्रधानमन्त्रीले भन्ने, अनि तपाईँ भन्नुहुन्छ प्रधान न्यायाधीशले भागभन्डा खोज्नुभयो सरकारमा, त्यो आधार त दिनु पर्यो नि त टिकारामजी।
होइन भन्ने कुरा र बुझ्ने कुरा फरक हुन्छ ऋषिजी। मैले आधार के दिँदैछु भन्दा पहिलोचोटि गजेन्द्र हमाल मन्त्री हुँदै हुनुहुन्छ भनेर डिस्क्लोज गर्ने व्यक्ति प्रधान न्यायाधीश हो। सर्वोच्च अदालत बार एसोसिएसनको भेटमा उहाँले बिहान 11 बजे अहिले दुईजना मानिसहरू चर्चामा आएका छन् भनेर दुईजनाको नाम लिनुभयो। एकजना न्याय क्षेत्रमा एकदमै विवादास्पद र रहस्यमय पात्र हुनुहुन्थ्यो एकजना, म त्यो नाम अहिले यहाँ लिन चाहन्न, दुनियाँलाई थाहा छ उहाँको नाम। उहाँको नाम र गजेन्द्र हमालजीको नाम लिनुभयो। नभए त्यति बेलासम्म कुनै राजनीतिज्ञलाई, कुनै लिगल कम्युनिटीलाई वा जनतालाई वा प्रेसलाई कसैलाई थाहा थिएन। ऋषि धमला जस्तो त्यस्तो चलाख मान्छे तपाईँले त डिस्क्लोज गर्न सक्नु भएन गजेन्द्र हमाल मन्त्री हुँदैछ भन्ने मान्छे भनेर भनेपछि कसैले डिस्क्लोज नगरेको उहाँले पहिलोचोटि डिस्क्लोज गर्नुभयो। भन्नुभयो के भन्दा उहाँ त शेरबहादुर देउवा सरहको काङ्ग्रेस भन्नुभयो। कुनै एउटा राजनीतिज्ञलाई कुन सरहको काङ्ग्रेस भन्ने कुरा भन्ने अधिकार के आधारमा जजमेन्ट गर्नुभयो सम्मान्य प्रधान न्यायाधीशले?
होइन, गजेन्द्र हमालको राजनीति यात्राको कुरा गर्दाखेरि उहाँले 50 वर्ष काम गर्नुभयो नि त।
उहाँको म मान्छु गजेन्द्र हमालजीको व्यक्तिगत राजनीतिक लगाव त्याग तपस्याप्रति म सम्मान गर्छु र त्योभन्दा बढी सम्मान उहाँले उच्च नैतिकता देखाएर राजीनामा गर्नुभयो नि, चाहे जसुकैले भनेर होस्, उहाँ राजीनामा त आफूले लेख्नुभयो। गजेन्द्र हमालजीको बारेमा हाम्रो कुनै गुनासो छैन, तर गजेन्द्र हमालजी मन्त्री हुँदै हुनुहुन्छ भनेर पहिलोचोटि डिस्क्लोज गर्नुभयो प्रधान न्यायाधीशले।
गजेन्द्र हमालले भन्नुभयो प्रधान न्यायाधीशको कुनै भूमिका छैन मलाई मन्त्री बनाउन,
ठिक छ, उहाँले छैन भन्नुभयो, छैन भनेदेखि उहाँले राजीनामा किन दिनुभयो त? आखिर नैतिक धरातलमा त उहाँ पनि त टिक्न सक्नु भएन। अनि उहाँको परिवार जेठान हुनुहुन्छ भन्ने कुरा त त्यो इस्टाब्लिस नै भयो। त्यो कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भन्दा रञ्जन कोइराला प्रकरणबाट उहाँको विवादास्पद काम कारबाही सुरु भएको अहिले हमाल प्रकरणमा आउँदाखेरि यो बिचमा बागमतीमा धेरै पानी बगेर त्यो पानी दुर्गन्धित भयो न्यायपालिकाको कुरा
तर उहाँले न्यायालयलाई सुधार्नको लागि गरेको काम तपाईँले बिर्सनुभयो।
होइन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छेलाई सप्रिनका लागि लामो समय लाग्छ, बिग्रिनका लागि एउटा सानो घटनाले पनि त्यो झिल्को जस्तो हुन्छ र बिगारिदिन्छ। हेर्नुहोस्, अघि तपाईँले प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो सुशीला कार्कीको महाभियोगको प्रकरणमा, त्यो मुद्दामा पहिलो बहस गर्ने र म थिएँ। हेर्नुहोस्, मैले त्यो उहाँको अगाडि बहस गर्दाखेरि भनेको थिएँ कि यो प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा भनेको तपाईँको माथि पनि झुन्डिएको नाङ्गो तरबार हो श्रीमान। त्यो तरबारलाई तपाईँले काट्नु भएन भने त्यो तरबार तपाईँको घाँटीमा जुनसुकै बेला खस्न सक्छ। मैले यसरी बहस गरेको थिएँ उहाँको अगाडि। उहाँले बहुत भावुक भएर त्यो अन्तरिम आदेश जारी गरेर प्रधान न्यायाधीश सुशीला कार्कीलाई फेरि पुनर्बहाली गरिदिनु भयो। त्यो राम्रो काम गर्नुभयो उहाँले। दुई दुईवटा असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापनाको नेतृत्व उहाँको इजलासबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो र एउटा लिग बाहिर गएको संवैधानिक अभ्यास लिगभित्र प्रवेश गर्यो। उहाँभित्र जेसुकै मत भएको भए तापनि आशंका गरिए जस्तो जेसुकै नेतृत्व प्रधान न्यायाधीशले गर्नुभएको थियो, त्यो पनि उहाँले राम्रै काम गर्नुभयो।
तर नेतृत्व त प्रधान न्यायाधीशले गर्नुभएको छ सर्वोच्चको,
तर धेरैवटा राम्रो काम गरे पनि एउटा दुईवटा तिनवटा अति नराम्रो काम गर्नु र विवादास्पद भयो भने त्यो राम्रो काम गरेको हदसम्म हामी राम्रै भन्छौँ, नराम्रो काम गरेकोलाई त हिजो उहाँले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो नि त। एउटा मन हो
तपाईँहरूले स्वागत गरेको हो नि त, प्रधान न्यायाधीशले राम्रो काम गर्यो भने तपाईँले भन्नुभयो,
मैले भन्दैछु, राम्रो काम गर्नुभयो एउटा, अनि नराम्रो काम गर्दा चाहिँ हिजो राम्रो काम गर्नुभयो अब छुट दिउँ। न्यायपालिकामा यस्तो हुँदैन, यो लेनदेन हुँदैन न्यायपालिकामा।
तर सबैभन्दा बढी लेनदेन न्यायपालिका हुन्छ।
हो, कुनै पनि नराम्रो काम गर्ने छुट कुनै पनि न्यायाधीश वा प्रधान न्यायाधीशलाई छैन। पूर्व न्यायाधीश समाजको तपाईँले हेर्नुभयो होला नि वक्तव्यमा के भनिएको छ, एउटा संवेदनशील कुरा त्यहाँ भन्दा त्यहाँ एकदम तथ्यगत कुराहरू दिएको छ कि आफू समेत संलग्न भएका संवैधानिक अङ्गका नियुक्ति सम्बन्धी विवाद हेर्दिन भनेर उहाँले इजलासमै घोषणा गर्नुभयो। म बिदा बस्छु, सुनवाई हुने दिन र अन्तिम दिन पनि म बिदा बस्छु भन्नुभयो, इजलासमा घोषणा गर्नुभयो। भोलिपल्ट एउटा मुद्दा पर्यो, त्यो मुद्दा किन पर्यो, कसरी पर्यो, कहाँ बसेर तयार भयो, त्यसमा को को संलग्न छन्, कता फर्केर बसेका छन्, सबै मलाई थाहा छ। म त्यो आज यहाँ डिस्क्लोज गर्न चाहन्न। को को व्यक्तिहरू छन्, के उद्देश्यले त्यो मुद्दा दर्ता गरियो, मलाई सबै थाहा छ। कुन भवनमा बसियो, त्यो भवन कसको हो, कसले खाजा खुवायो, कसले चिया खुवायो पनि थाहा छ। त्यो मुद्दा ल्याइसकेपछि अनि त्यो मुद्दा कसरी तोकियो भन्दा सर
होइन, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्न?
भन्दैछु त म, होइन होइन त्यो आवश्यक छैन, त्यो आवश्यक छैन, होइन त्यो आवश्यक छैन, होइन त्यो आवश्यक छैन, म भन्दिनँ त्यो त्यो कुरा म भन्दिनँ।
भन्नुहोस् न, त्यो मुद्दाको बारेमा भन्नुहोस् न, कसले खाजा खुवायो, कहाँ बस्नुभयो, कसरी बैठक भयो, तपाईँले खुलस्त पार्नुहोस् न। किन तपाईँ कुरा चपाउनुहुन्छ? किन आवश्यक छैन? तपाईँले खुलस्त पार्नुपर्छ आज टेकराम भट्टराईजी, किन नभन्ने भन्नुहोस् न।
मेरो नभन्ने स्वतन्त्रता छ, म भन्दिनँ, तपाईँ बाध्य गर्न सक्नुहुन्न मलाई, होइन नदिने।
होइन, तपाईँले थाहा पाएको इन्फर्मेसन नदिने, सूचना नदिने।
कतिपय कुरा ऐन मौकामा भनिन्छ, अहिले भनिँदैन, ऐन मौकामा त्यो कुरा पनि ल्याइन्छ। म के भन्दै थिएँ भन्दा, अनि आज इजलासमा म बस्दिनँ भन्नुभयो, अनि भोलि त्यो ढङ्गले एउटा मुद्दा पर्यो। त्यो मुद्दा चाहिँ ओम अर्यालले 10 महिना अगाडि हालेको संवैधानिक नियुक्तिसँग सम्बन्धित विवाद 10 महिनामा पनि पेशीमा चढेन। अनि उहाँ आफैले म त्यो इजलासमा बस्दिनँ भनेर उहाँले गरेको घोषणा विरुद्धको मुद्दा आज दर्ता भयो, भोलि पेशीमा चढ्यो। 3वटा सिङ्गल बेन्च राखिए। म लगभग 30 वर्ष भयो वकालत गरेको, सर्वोच्च अदालतमा 3वटा सिङ्गल बेन्च कहिल्यै देखेको थिइनँ। अनि त्यो मुद्दा जुन न्यायाधीशलाई तोकियो त्यो न्यायाधीशलाई 4वटा मात्रै मुद्दा तोकियो जम्मा। अनि प्रधान न्यायाधीशले म बस्दिनँ भनेको, प्रधान न्यायाधीशले बस्दिनँ भनेको हुँदैन भनेर सिङ्गल बेन्चले संवैधानिक इजलासको मुद्दा सुनवाई प्रक्रिया रोकिदियो। के बुझ्ने यसबाट? यस्तो खेल पावरको एक्सर्साइज न्यायपालिकामा हुन्छ? त्यो कारणले गर्दा त्यो सिङ्गल बेन्च र त्यो सिङ्गल बेन्च त्यसरी तोक्ने प्रधान न्यायाधीश समान रूपमा यो प्रकरणमा दोषी हुनुहुन्छ र त्यो सिङ्गल बेन्चकोले जुन आदेश गर्यो त्यो आदेशको कारणले पनि आज प्रधान न्यायाधीश यति विवादमा आउनुभयो। त्यसैले यस्तो तिगडम, यस्तो जालझेल, यस्तो पावरको एक्सर्साइज यसभन्दा अगाडि न्यायपालिकामा कहिले पनि भएको थिएन।
तर न्यायपालिकाको इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश भर्सेस न्यायाधीश देखिए नि त,
पहिलो पटक त होइन ऋषिजी, होइन पटक्कै होइन, हामी
यो राम्रो ट्रेन्ड हो। तपाईँ अधिवक्ताको नाताले भन्नु, छातीमा हात राखेर,
पटक्कै होइन, म भन्दैछु यो राम्रो ट्रेन्ड होइन। यसभन्दा अगाडि पनि देखिएका थिए, अहिले अलि मात्र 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 अलि थियो हो, एक्लै पर्नु भएको चाहिँ यो हो,
तर यसरी बाहिर आएको थिएन नि त टीकाराम भट्टराईजी। प्रधान न्यायाधीश एक्लै पर्नुभयो आज सर्वोच्चमा पहिलो पटक।
नभए योभन्दा अगाडि गोपाल पराजुलीको इजलास तोक्दा पनि उहाँ आफैले गोपाल पराजुलीको योग्यता पुगेको रहन्छ, म बेन्चमा बस्दिनँ भनेर आदेश गर्नुभयो। संवेगवश त्यति बेला पनि त्यो इजलासमा म नै थिएँ, म बहस गर्न गएको थिएँ त्यहाँ। मैले भने
त्यतिखेर त उहाँले बहिष्कार गर्नुभएको हो नि त, अरूले त बहिष्कार गरेको थिएन नि त।
हो ठिकै, मैले
तर आज त 13 जना न्यायाधीशको बैठक बसेर प्रधान न्यायाधीशको राजीनामा माग्ने भनेर निर्णय गरेका छन्।
यो राम्रो होइन, एकदमै होइन, हामी चिन्तित
यो राम्रो हो। न्यायाधीशले प्रधान न्यायाधीशको राजीनामा माग्न थाल्यो भने देशमा के होला? अब
होइन, यो राम्रो होइन,
मन्त्रीले प्रधानमन्त्रीको राजीनामा माग्दाखेरि के हुन्छ?
हामी अत्यन्तै चिन्तित छौँ यसमा। र यो नराम्रो कामका लागि को को जिम्मेवार छन् जनताले राम्रोसँग बुझेका छन्। त्यो नराम्रो जोसुकैको कारणले होस्, उहाँको नेतृत्वमा सर्वोच्च अदालतभित्र यस्तो घटना घटेर उहाँका सबै न्यायाधीशहरूले उहाँलाई अविश्वास गरेपछि अब उहाँले यो सर्वोच्च अदालतमा बसिरहेर न्यायपालिकाको साख र प्रतिष्ठा पनि थप बिग्रिन्छ र उहाँ स्वयंको व्यक्तित्व अहिलेसम्म जे भयो योभन्दा बढी ह्रास आउन दिनुहुन्न भन्ने मान्यता राखेको हुनाले उहाँकै हितको निमित्त र स्वतन्त्र न्यायपालिकाको हितको निमित्त हामीले सल्लाह र सुझाव हामीले सार्वजनिक रूपमा के दिइरहेका छौँ भने आजसम्म जे गर्नुभयो तपाईँले सम्मान्य प्रधान न्यायाधीशज्यू, नेपाली जनताले तपाईँले जुन त्यो कुर्सीमा विराजमान गराए, नेपाली जनताको ट्याक्स पेयरको मनी तपाईँले लिएर त्यहाँ बस्नुभयो र एउटा गौरवपूर्ण पोजिसनमा तपाईँ बस्नुभयो र आज त्यो पोजिसनमा बसिरहँदा तपाईँको कारणले विवादमा आउनुभयो। अब न्यायपालिकालाई थप विवादित नबनाऊ, तपाईँको छवि योभन्दा तल नगिरियोस्। त्यसैले तपाईँको पनि हितको निमित्त, स्वतन्त्र न्यायपालिकाको हितको निमित्त दुइटैको रेस्क्यु गर्नका लागि हामीले उहाँलाई तपाईँले सुरक्षित अवतरणको मार्ग अवलम्बन गर्नुहोस् भनेर हाम्रो त सदाशयतापूर्ण सुझाव हो।
होइन, तपाईँले भनिरहनु भएको छ, यदि उहाँले मान्नु भएन, राजीनामा दिनु भएन भने के हुन्छ,
अब दिनु भएन भने परिणामहरू के के हुन्छन् अहिले होइन
के के हुनसक्छ तपाईँ अनुमान गर्नुहोस् त ल, एउटा अधिवक्ताको नाताले।
होइन होइन अहिले अब त्यतातिर नजाउँ न।
होइन, राजीनामा आएन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको, के हुन्छ?
आएन भने फेरि मलाई बोलाउनु होला नि त, एक हप्ताभित्र बोलाउनु होला नि त, अनि त्यतिखेर भनौँला।
होइन, भन्नुहोस् न, आएन भने टिकरामजी भन्नुहोस् न, तपाईँ जनता जान्न चाहन्छन्
होइन, अब आएन भने के के हुन्छ भन्ने कुरा होइन, उहाँका सहकर्मीहरूले त्यसलाई कसरी लिन्छन्, बार एसोसिएसनले त्यसलाई कसरी लिन्छ, राजनीतिक दलहरूले त्यसलाई कसरी लिन्छन्, सञ्चार माध्यमले कसरी लिन्छन्, आम जनताले कसरी लिन्छन्, त्यसमा निर्भर हुन्छ राजीनामा आएन भने।
बुदागत रूपमा 1 2 3।
त्यसैले अहिले अनुमान मात्रै हो। म अहिले पनि के आश गर्छु भने हाम्रो अहिलेको बालवाला प्रधान न्यायाधीश, म कहिलेकाहीँ भन्छु पनि, बहुत भावुक पनि हुनुहुन्छ, सेन्टिमेन्टल हुनुहुन्छ। यो सबै जनभावना बुझेर म त आश गर्छु उहाँले भोलि 11 बजीभित्रै राजीनामा दिनुहोला, भोलि नदिए पर्सि दिनुहोला। त्यसैले
उहाँ बिदा बस्न पनि सक्नुहुन्छ नि 3 महिना, त्यतिखेर के हुन्छ?
आएन भने के हुन्छ
जस्तो प्रधान न्यायाधीश बिदा बस्नुभयो भने राजीनामा नदिकन,
त्यो त मैले भने नि, त्यो बिदामा बस्नुभयो भने संविधान त अर्को वरिष्ठतम न्यायाधीशले, प्रधान न्यायाधीशले गर्ने सबै काम कारबाही गर्न पाउँछ, संविधानले नै त्यो कुरा भनेको छ। तर त्यो बिदामा बस्ने कुरा पनि मान्य हुन्छ कि हुँदैन भन्ने चाहिँ म अहिले भन्न सक्दिनँ, किनभने होइन, म त अब न म उहाँको कलिङ्स
किन भन्न नसक्ने तपाईँले? के कारणले? प्रधान न्यायाधीशको स्वाभाविक अधिकार होइन बिदा बस्ने?
होइन, न म त्यो उहाँ न्यायाधीश हुँ सर्वोच्च अदालतको, न होइन
होइन, तपाईँको त राम्रो रिलेसन छ नि त न्यायाधीशहरूसँग, कनेक्सन छ तपाईँको,
30 वर्ष भयो वकालत गर्न थालेको, सबै न्यायाधीशहरूले मलाई चिन्छन्, म सबै न्यायाधीशलाई चिन्छु, यो अर्थमा राम्रो छ। मुद्दा र इजलास बाहेक न्यायाधीशहरूसँग कहीँ कहिल्यै भेट हुँदैन। टीकाराम भट्टराईको न्यायाधीशसँग मुद्दामा बाहेक कहीँ भेट भएको कसैले
सेटिङ हुँदैन तपाईँको?
देखाएछ भने म यो प्रोफेसन छोड्छु।
सेटिङ कहिले पनि गर्नु भएन।
त्यति हिम्मतका साथ भन्छु ऋषिजी, म अरू कुनो कतिजना वकिलले भन्छन् तपाईँ यो कुर्सीमा बस्नुहोस्, दुनियाँका कुनै न्यायाधीशले टीकाराम भट्टराईले मुद्दाको विषयमा फोन गरौँ, टीकाराम भट्टराईले सेटिङ गरौँ, फलानु जिताउनु पर्यो हो, कसैले भन्यो भने म मेरो प्रोफेसन छोड्छु र यसो भन्ने वकिल मुलुकमा कति छन् तपाईँ हेर्नुहोस्।
फलानुलाई जिताउनु पर्यो, आर्थिक लेनदेनको कुरा गर्नुभयो, त्यसो अहिलेसम्म तपाईँले न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशलाई आर्थिक प्रलोभन दिएर मुद्दाको फर्चोट गरेको छैन,
बिल्कुल छैन, त्यो गर्नु हुँदैन, त्यो नगरे
तर धेरैले गरेका छन्।
अरूको कुरा म भन्न सक्दिनँ,
बारमा बस्नेहरू, बारका अध्यक्ष भइसकेकाहरू, पदाधिकारीहरू, अधिवक्ताहरू धेरैले गरेका छन्।
त्यो नगरेकै कारणले अरूको कुरा त्यो अरूको कुरा त गरेका छन् भन्ने
बिचौलियाहरू धेरै छन् हाम्रो देशमा।
त्यो छ भन्ने कुरा त स्वयं प्रधान न्यायाधीशले गठन गरेको हरिकृष्ण कार्कीको रिपोर्टमै छ नि, तपाईँले भन्नै पर्दैन, त्यो रिपोर्टमै छन्। वकिल बिचौलिया छन्, कर्मचारी बिचौलिया छन्, न्यायाधीश बिचौलिया छन् भनेर त्यो रिपोर्टमा लेखिएको छ। र अहिले उहाँको सुरक्षित बहिर्गमनको माग उठाइरहँदाको एउटा कारण त्यो पनि हो, अघि मैले छुटाएको छैटौँ कारण, आफै न्यायपालिकाभित्र विकृति विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न कमिटी बनाउनु भयो हरिकृष्ण कार्कीको, त्यो कमिटीले प्रतिवेदन दियो, त्यसले भ्रष्टाचार छ भन्यो, त्यो कार्यान्वयन भएको छैन आजको मितिसम्म। भनिसकेपछि त्यो कार्यान्वयन हुँदा उहाँलाई अप्ठ्यारो पर्ने हो कि किन कार्यान्वयन गर्नु भएन, त्यो पनि प्रश्न छ। त्यसो भएको हुनाले
तर हाम्रो देशमा न्यायाधीशको सम्पत्ति छानबिन गर्ने संयन्त्र छैन,
संयन्त्र यस्तो छ ऋषिजी,
अख्तियारले छानबिन गर्न मिल्दैन।
न्याय
न्यायाधीशको सम्पत्ति अहिलेसम्म सार्वजनिक भएको छैन।
हो, हामी त्यो पनि न्याय परिषदमा त्यो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर त्यो चाहिँ डिस्क्लोज गर्नुपर्ने छैन भनेर लेखिएको छ।
टेकराम भट्टराईजी, समस्या त्यहाँ त्यहाँ।
यो पनि एउटा बहसको विषय हो ऋषिजी। अब त्यो न्याय परिषद ऐन संशोधन गरेर प्रत्येक वर्ष न्यायाधीशहरूको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने व्यवस्था ल्याउनुपर्छ। तपाईँले राम्रो इस्यु उठाउनुभयो, हामीले पनि यो कुरा उठाइआएका हौँ। आज हामी विषयान्तर भयौँ होइन, हामी त्यतातर्फ गयौँ। हामी आजको मूल विषय के भन्दै थियौँ भन्दाखेरिमा
अब निकास के त ठ्याक्कै, किनभने अहिले देशका जनताहरू पनि अन्यलमा परेका छन्। किनभने न्याय प्रणाली छ नि ठप्प हुँदाखेरि, न्यायालय ठप्प हुँदाखेरि, मुद्दा फर्चोट नहुँदाखेरि, बहस नहुँदाखेरि, सर्वोच्चमा छ नि न्यायाधीशहरू बेन्चमा नबस्दाखेरि, वकिलहरूले बहस नगर्दाखेरि के हुन्छ भन्नु त जनता जान्न चाहन्छ।
होइन, जनता न्यायका सेवाग्राहीहरूले जुन आशा र अपेक्षा गरेका हुन्छन्, करिब 25,000 मुद्दा सर्वोच्च हातमा छन्। आजको दृश्य हाम्रा सञ्चार माध्यमका मित्रहरू पनि टेलिभिजनका क्यामेरा लिएर बारले के निर्णय गर्छ, न्यायाधीशले के निर्णय गर्छ भन्नेतिर मात्रै उहाँहरूको ध्यान बढी गएको देख्छु। आज कुनै त्यहाँ टेलिभिजन अथवा अरू कुनै पत्रकार गएर न्यायका उपभोक्ताको प्रतिक्रिया लिएको मैले पाइनँ। तपाईँले अहिले सम्झाउनु भयो, मान्छे जुम्लादेखि आएको छ, हुम्लादेखि आएको छ, ताप्लेजुङदेखि आएको छ, मुद्दाको उसको हो मुद्दाको तारिक छ, चप्पल लाएर आएको छ, चप्पल नलाइकन आएको छ, गरिबका दर्दहरू कहानीहरू त्यहाँ देखिएका छन्, जुन त्यो दृश्यमा कुनै पनि पत्रकारले त्यो कैद गरेन, त्यहाँ आँखा पुगेन।
हुम्लादेखि आएको छ, देशभरिबाट मान्छे आइरहेछन्, उनीहरूले सेवाग्राहीहरूले सेवा पाएको छैनन्।
अहिले हामी यहाँ बसेर मात्रै छलफल गरिरहेका छौँ। हो, यो अवस्था, यो कारणले पनि अहिलेको अकर्मण्यताको अवस्था अब धेरै लम्ब्याउनु हुँदैन। न्यायपालिकाले थेग्न सक्दैन योभन्दा बढी दबाब, न्यायपालिकाले थेग्न सक्दैन योभन्दा बढी तपाईँको सेवाग्राहीको दुःख दर्दको कहानीहरू। त्यसले गर्दा अविलम्ब यो समस्याको समाधान गर्नुपर्छ र समाधान गर्दा अहिलेको प्रधान न्यायाधीशले जे जति योगदान गर्नुभयो त्यसको उच्च सम्मान गर्दै उहाँलाई सुरक्षित अवतरणको बाटो देखाइदिनुपर्छ। बिरालोलाई पनि ढोका थुनेर कुट्नु हुँदैन भनिन्छ नि।
होइन, तपाईँहरूले अहिले राजीनामा दिन दबाब दिइरहँदाखेरि उहाँले राजीनामा दिनु भएन र उहाँले म अविश्वासको प्रस्ताव जस्तो महाभियोग चाहिँ म खेप्छु, म त्यसलाई साँच्चीक सामना गर्न तयार छु भनेर भन्नुभयो भने के हुन्छ?
अब त्यो चाहिँ राजनीतिक दलहरूले गर्ने निर्णय हो, होइन होइन, त्यही त, त्यो राजनीतिक दलहरूले के गर्छन् हामी त भन्न सक्दैनौँ, त्यो राजनीतिक दलको कुरा।
ठ्याक्कै भन्नु, तपाईँको कुरा मान्नु भएन उहाँले। राजनीतिक दलहरूले महाभियोगको प्रस्ताव ल्याएनन् भने के हुन्छ?
तर म व्यक्तिगत रूपमा के भन्छु भने कुनै पनि प्रधान न्यायाधीशका विरुद्धमा महाभियोग ल्याउनु पर्ने अवस्था आइ नलागोस्। त्यस्तो आशंकाको स्थिति भयो भने आफै बहिर्गमित हुनु राम्रो हो,
तर उहाँको भनाइ छ, म माथि लागेको आरोप सबै सत्य छैनन्, मैले किन राजीनामा दिने?
होइन? त्यो अवसर होइन उहाँलाई, त्यो
त्यो त छानबिन गर्नु पर्यो, वास्तविकता के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो जनताले।
त उहाँलाई एउटा सुन्दर अवसर पनि छ ऋषिजी। मैले भनिरहेको छु, सार्वजनिक रूपमा के भनेको छु भने जति पनि उहाँका सिनियरहरूले अथवा बारले, लिगल कमिटीले उहाँका विरुद्ध आरोप लगाएको छ, अघि मैले भने 5-7 वटा आरोपहरू, यो कारणले यो होइन, यो होइन, यो होइन भनेर वस्तुनिष्ठ ढङ्गले उहाँले जवाफ दिने, अनि त्यो जवाफमा चित्त बुझ्यो भने त उहाँलाई केही गर्नै पर्दैन नि। तर मैले
त्यसो उहाँले जवाब दिनु पर्यो, प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई राखेर छलफल गरेर तपाईँको भनाइ।
फेरि पनि भने आफ्नै स्वार्थ गाँसिएको संवैधानिक अङ्गहरूमा गरेको नियुक्तिका विरुद्धमा 10 महिनासम्म किन सुनवाई गर्नु भएन र गणेश रेग्मीको मुद्दा आजको भोलि राखेर मान्य न्यायाधीश हरिप्रसाद फुयालबाट अन्तरिम आदेश किन भयो? यसको जवाफ के आउँछ होला? के चित्त बुझ्ने जवाफ आउँछ होला यसको भन्नुहोस् त? 10 महिनासम्म मुद्दाको सोकज हुँदैन।
आफू संलग्न भएर आफ्ना समेत मान्छे राखेर असंवैधानिक अध्यादेशको आधारमा गरिएको नियुक्तिको पहिलो सुनवाई 10 महिनासम्म हुँदैन। संसारका कुनै न्यायालयमा यस्तो सम्भव छ? यसको जवाफ के आउँछ होला? के चित्त बुझाउने होला जनताले? त्यसैले उहाँ विरुद्ध लागेका आरोपका चित्त बुझ्दो जवाफ सबै आरोपका आउन सक्ने ठाउँै छैन।
आउन सक्ने ठाउँै छैन। प्रधान न्यायाधीशले खरो रूपमा उत्रेर मेरा कमी कमजोरी यो भयो, म अब न्यायालयलाई सुधार्छु, म काम गर्छु भनेर भन्दाखेरि न्यायाधीशहरूले उहाँलाई साथ दिनु होला कि नदिनु होला?
दुःख लाग्छ हामीलाई, अनि मैले अघि भने नि, अघि मैले भनेका प्रश्नको जवाफ के आउँछ त? एक अर्को यो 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 मुद्दा तपाईँले फलाना फलाना न्यायाधीशलाई मात्रै तोक्नुभयो, किन फलाना फलानालाई तोक्नु भएन? त्यसको आधार र कारण के हो? के जवाफ आउँछ होला? मापदण्ड पारदर्शी हुनु पर्दैन आधार? अमुक मुद्दा किन अमुक अमुक न्यायाधीशहरूकहाँ मात्रै तोकिन्छ र अनि पहिल्यै थाहा हुन्छ कि कस्तो भयो ऋषिजी भने हामी बारमा कुरा गर्छौँ, वकिलहरू कुरा गर्छौँ, आज यो मुद्दा यो न्यायाधीश कहाँ छ, यसको परिणाम यो आउँछ, जेसुकै बहस गरे पनि यो आउँछ भन्ने कुरा हामी पहिल्यै डिक्लेयर गरिदिन्थ्यौँ र 90% मिल्दथ्यो। त्यस्तो अवस्था किन आयो आज?
तर अब त गोला प्रथाबाट गर्ने भन्ने कुरा बाहिर आइसक्यो त।
अब यो गोला प्रथा अन्तरिम कुरा हो। हेर्नुहोस्, स्वचालित विद्युतीय प्रणाली संसारका धेरै मुलुकहरूले अवलम्बन गरेका छन्।
त्यो पनि प्रयोग गर्ने सबै प्रक्रिया पुर्याएर हिजो उहाँले कमिटमेन्ट गरिसक्नुभयो नि त बारसँग।
हो, त्यो गर्ने, त्यो हो, उहाँले गरेको कमिटमेन्ट कहिले? उहाँले के भन्नुभएको थियो? भदौ 16 गतेदेखि गोला प्रथा लागू हुन्छ भनेर न्याय परिषदको सार्वजनिक कार्यक्रममा बोल्नुभयो। आज हामी कार्तिकको 8 गते बोल्दैछौँ। यो कुरा आफै सार्वजनिक रूपमा बोलेका कुरा पनि उहाँले लागू गर्न सक्नु भएन नि त। त्यसैले मैले के भन्दै थिएँ भन्दाखेरि उहाँका विरुद्ध जति आरोप अभियोगहरू लागेका छन् वस्तुनिष्ठ ढङ्गले चित्त बुझाउने गरी
अब उहाँले राजीनामा दिनुको विकल्प छैन भन्ने तपाईँको निष्कर्ष हो?
उहाँले मार्ग प्रशस्त गर्नु नै
होइन, ठ्याक्कै भन्नुहोस् न, राजीनामा के मार्ग प्रशस्त?
म व्यक्तिगत रूपमा
होइन, तपाईँले त क्लियर कट बताउनुपर्छ क्या जनतालाई।
मैले
जनता जान्न चाहन्छन् कार्यक्रम, तपाईँ हुनुहुन्छ, तपाईँ मार्ग प्रशस्तको कुरा गर्नुहुन्छ, राजीनामाको कुरा गर्न चाहनुहुन्न, किन?
होइन, मार्ग प्रशस्तभित्र राजीनामा पनि पर्छ, होइन?
अनि भन्नुहोस् न त,
त्यो भित्र मार्ग प्रशस्तभित्र राजीनामा पनि पर्छ। उहाँको निरन्तरता अब न्यायपालिकाले बारले स्वीकार गर्न सक्ने अवस्था देखिँदैन, देखिँदैन।
बारले स्वीकार्दैन, तपाईँलाई विश्वास छैन?
हो, म भर्खर यहाँ तपाईँ र म कुरा गर्दै थियौँ, 1 घन्टा अगाडि सर्वोच्च अदालत बार एसोसिएसनको बैठक 4 घन्टा बसेर विज्ञप्ति आयो। सर्वोच्च बार होइन, नेपाल बारको भोलि आउँछ, भोलि 11 बजे सल्लाहकार समितिको बैठक छ, मलाई पनि सूचना आएको छ बैठकमा उपस्थित हुनु भन्ने, त्यो बैठकबाट आउँछ।
अनि नेपाल बारको आएन नि विज्ञप्ति।
र सर्वोच्च अदालत बारले के भन्यो भने संविधानको धारा 136 बमोजिमको संवैधानिक दायित्व पुरा गर्न उहाँ असक्षम हुनुभएको कारणले गर्दा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर सर्वोच्च अदालतले बोलिसक्यो। भनिसकेपछि अब उहाँ क्रमशः एक्लै हुँदै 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 जानुभयो, यो यथावस्था अवलम्बनीय हुँदैन।
Thank you so much Tikaram Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो ल महत्त्वपूर्ण विषयमा तपाईँले पनि भन्न दिनुभयो। हाम्रो अन्तिम उद्देश्य संविधानवाद, विधिको शासन र संवैधानिक सर्वोच्चताको दियो निरन्तर जलिरहनुपर्छ। तपाईँहरूको खबरदारी निरन्तर जारी रहनुपर्छ। धन्यवाद।
Thank you so much.
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।